दुई थरीको छ खाने मान्छेहरू। अब नर्मलहरूले अलिअलि खान्छन्, हामीले अलि बढी खान्छौँ, त्यो सेन्सबाट होइन कि जो जङ्गीहरू छन् हामी जस्तो, उनीहरू दुई थरीको छन् यो विश्वभरि, हामीहरू मध्येमा पनि। एक थरीको कस्तो खाले मान्छेहरू छ भने उसले चाहिँ धेरैपल्ट छोड्ने प्रयास गरिसकेका छ, अनि छोड्ने प्रयास गर्दा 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 ऊ थाकिसकेका छ, यति धेरै थाकिसकेका छ कि उसले अब छोड्ने प्रयास गर्न पनि छोडिदिइसकेका छ। घरमा श्रीमतीले छोड भनेर भन्यो भने, आमा बाउले छोड भन्यो भने उसलाई रिस उठ्छ। उसलाई किन रिस उठ्छ भने ऊ आफैले छोड्ने प्रयास गर्दा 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 ऊ पुरै थाकिसक्यो, अनि के अप्सन, अब के उपाय गरेर छोड्ने भनेर उसलाई थाहा छैन। एक थरीको जङ्गीहरू यस्तो छ। अर्को थरीको जङ्गीहरू कस्तो छ भनेदेखि ऊ यसरी डिनायल भन्ने एउटा हुन्छ, नकार्ने प्रवृत्ति भन्छ, हामीले पढ्छौँ 12 स्टेप्समा। त्यो नकार्ने प्रवृत्तिमा यसरी ऊ डुबिसकेको छ कि उसलाई उसको जीवनमा ड्रगको समस्या छ जस्तो नै लाग्दैन। उसलाई चाहिँ अरूले धेरै खान्छन्, अरूले थोरै खान्छन्, अरूले सुई हाल्छन्, मैले धुलो मात्रै हो, अरूले धुलो खान्छन्, मैले पुन्टे मात्रै हो, अरूले पुन्टे खान्छन्, मैले गोटी मात्रै हो, अरूले गोटी खान्छन्, मैले गाँजा मात्रै हो, अरूले सधैँ खान्छन्, मैले त कहिलेकाहीँ मात्रै हो। भनेपछि सधैँभरि अरूसँग कम्प्यारिजन गर्ने, अरूसँग दाज्ने अनि आफ्नो समस्यालाई सानो देखाउने। यो किन यो हामीले गर्दैछौँ भने हामीले हाम्रो मनलाई जोगाउन चाहन्छौँ नि त। हामीले त मेरो मनकै अदालतमा म चाहिँ पुरै अपराधी हो, मैले नराम्रो गल्ती गरेँ भनेर स्वीकार गर्नु त पेनफुल एक्सपिरियन्स हो नि त, गिल्ट हान्छ नि त त्यसले त। त्योभन्दा बरु सजिलो आइडिया के भयो भने उसले जति मैले खाएको छैन नि त, उसले सधैँ खान्छ, मैले यति खाएको मात्रै हो नि त, कहिलेकाहीँ मात्रै खाएको हो नि त, उसले त मोबाइल बेच्यो रे, मैले त मोबाइल त बेचेको छैन, तलबको पैसाले खान्छु नि त। यसरी अरूहरूसँग कम्प्यारिजन गरेको गरे गरेको गरे गरिरहन्छु। किनभने तपाईँले सधैँभरि खानुभयो, बिहानदेखि बेलुकासम्म खानुभयो भने पनि समाजमा कोही न कोही तपाईँभन्दा बढी खाने व्यक्ति त भइहाल्छ, कोही न कोही त होला नि। सबैभन्दा जङ्गी तपाईँ भयो भने तपाईँभन्दा जङ्गी पनि त कोही होला नि त। भनेपछि उसलाई हेरेर कम्प्यारिजन गरेपछि त आफू त झन् बिग्रिँदै झन् बिग्रिँदै झन् बिग्रिँदै गयो। यो कारणले गर्दाखेरि मान्छेहरू 20 वर्षसम्म खान्छ, मैले 16 वर्ष खाएँ। किन यसो भयो भने मैले जहिले पनि अरूहरूसँग कम्प्यारिजन गरेँ, मैले जहिले पनि मैले त जागिर खाइरहेको छु नि त, मैले त यस्तो यस्तो गरेर यति म गिरेको छैन नि त, म ड्याडी मम्मीसँग झर्केर बोल्दिनँ नि त उसले जस्तो, त्यस कारणले गर्दा म ठिकै छु नि त, यो सोचेर मैले 16 वर्ष बिताएँ। त्यस कारणले गर्दा म कहिले पनि रिकभर हुन सकिनँ। अब जसले एटलिस्ट मेरो लाइफमा ड्रगको प्रब्लम छ भन्ने कुरा रियलाइज गर्नु भएको छ होला, उनीहरूलाई मद्दत गर्ने कसरी अनि के गर्न सकिन्छ भन्ने बाटोहरू धेरैवटा छ। मलाई टिकटकमा कमेन्ट गरेर म छोड्न चाहन्छु, म छोड्न चाहन्छु भन्ने मान्छेलाई मैले सिम्पल 2 लाइनको कुरा मात्रै भन्छु। यदि मनबाट छोड्ने इच्छा तपाईँलाई छ भने अथवा तपाईँको मान्छेलाई मनबाट छोड्ने इच्छा छ भने सुरुमै रिह्याब आउनु पर्दैन। साइकियाट्रिक डक्टरलाई भेट्न जानुहोस्, उसलाई एकदमै नढाँटिकन मैले यो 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 डोजमा यति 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 खान्छु, यति वर्षदेखि नखाँदा मलाई यो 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 हुन्छ भनेर स्पष्टसँग भन्नुहोस्। त्यसरी भनिसके पछाडि उसले फिजिकल विथड्रललाई कम गर्नको लागि, शारीरिक रूपमा जुन गाह्रो हुन्छ त्यसलाई कम गर्नको लागि औषधिहरू दिन्छ, अनि त्यो औषधि 15 डेज जतिको हुन्छ, त्यो खाएर तपाईँले छोड्ने प्रयास गर्नुहोस् भन्नुहुन्छ। अब 15 डेज खाइसके औषधि खाएर पनि तपाईँले छोड्न सक्नुहुन्न भने, अथवा झन् डेन्जर त के भने एक महिनासम्म आफै छोडिदिनुहुन्छ घरमा बसेर औषधिकै सहयोग बिना, 15 दिन त आफै छोडिदिनुहुन्छ, आफै सिक सहेर औषधि नै नखाइकन, तर 15 दिन अनि 20 दिनपछि तपाईँ फेरि पनि खानुहुन्छ। डेन्जर सिचुएसन हो यो, डेन्जर सिचुएसन हो। किन डेन्जर सिचुएसन हो भने उसले चाहिँ आफ्नो मनमा के भन्छ भनेदेखि मैले त 15 दिन छोड्न सकेँ नि त, भन्नुको अर्थ म छोड्न सक्छु नि त, भन्नुको अर्थ अझै खाए भइगयो नि त। बुझ्नुभयो? 15 दिनसम्म मैले छोड्न सकेँ, यसको मिनिङ त म छोड्न सक्छु भनेपछि अझै खाँदा के फरक पर्यो? छोड्न नसक्ने भए पो छोड्नु, छोड्न सक्ने भए त खाए भइगयो नि त। 15 दिन छोड्ने प्रयास गरेर पनि उसले सकेन भनेर उसले सोच्दैन कि उसले चाहिँ के सोच्छ, 15 दिन मैले छोडेँ त्यस कारणले म छोड्न सक्छु भनेर उसले सोच्छ। किन यस्तो हुँदैछ भने डक्टरलाई हामीले गएर आफ्नो समस्या भन्दाखेरि उसले जुन औषधिहरू दिन्छ त्यो औषधि तपाईँको शारीरिक गाह्रो भएकोहरू निको बनाउँछ, तर यसले शारीरिक मात्रै असर गरेको छैन हामीलाई, यसले हामीलाई भावनात्मक रूपमा असर गरेको छ।
भावनात्मक रूपमा असर गरेर इमोसनल विथड्रल जब तपाईँलाई हुन्छ त्यतिखेर हामीलाई थाहा नै हुँदैन, तर कस्तो भइसकेको हुन्छ भने 15 दिन छोड्यो, 1 महिना छोड्यो, 1-2 महिना घरमा क्लिन भएर बस्यो, तर किन किन बिना कारण अथवा एकदमै सानो कुरामा पनि मलाई एकदमै धेरै रिस उठ्यो मेरो आमासँग। मलाई कस्तो लाग्दैछ भने ड्रग्स त मैले खाएको छैन नि, अब रिस त सबैलाई उठ्छ नि त, त्यो कारणले मलाई रिस उठ्यो, किन किन त्यस्तो भइरहेछ, तर ड्रग्स खाएको छैन त्यस कारणले ठिकै छ सबै कुरा भनेर उसले सोध्छ। खानापिनाको केही पनि टाइमिङ हुँदैन उसको, सुत्ने केही पनि टाइमिङ हुँदैन उसको, बिस्तारै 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 जे कुरामा पनि उसलाई रिस उठ्न थाल्छ। उसले ड्रग्स खान्छु भनेर सोच्नै पर्दैन, इमोसनल विथड्रल हान्दैछ उसलाई, तर उसलाई त्यो कुराको अनुभव नै छैन। त्यसरी इमोसनल विथड्रल हान्दै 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 गएपछि एक दिन के सोचाइ आउँछ भने मलाई जीवनमा सबैभन्दा मनपर्ने कुरा हो ड्रग्स। मलाई साँच्चीकै हरेक एडिक्टलाई यो रियल कुरा हो, मलाई जिन्दगीमा सबैभन्दा मनपर्ने कुरा हो कि ड्रग्स भनेको। तर यसरी मैले ड्रग्स छोडेर बस्दा पनि परिवार खुसी हुँदैन त। सधैँ रक्सी खायो भनेर श्रीमतीले ल्याङ ल्याङ गर्थ्यो, अहिले मैले रक्सी नै खाएको छैन तर पनि खुसी हुँदैन त। भनेपछि खाए पनि केही न केही, नखाए पनि केही न केही भएपछि किन मन बाँधिरहनु, खाइदिन्छु नि त बरु। अनि त्यसपछि उसले खाइदिन्छ। उसको मनमा के सोचाइ छ, मैले 1 महिना छोडेको थिएँ नि त, त्यस कारणले म छोड्न सक्छु नि त, उसलाई यस्तो लागिरहेछ। 1 महिना छोडे तापनि इमोसनहरू उसको यस्तो डेन्जर अस्तव्यस्त हुन्छ, यस्तो पेनफुल इमोसन हुन्छ, इरिटेटिङ इमोसन हुन्छ, एजिटेसन हुन्छ। अनि त्यस पछाडि उसले के गर्छ, उसले त्यो इमोसनलाई म्यानेज गर्न नसकेर उसले गएर खाइदिन्छ। इमोसनली डिपेन्डेन्ट हो अनि इमोसनल विथड्रल हो भनेर उसलाई थाहै छैन। त्यस्तो खाले सिचुएसनमा भएपछि त्यो मान्छेले कहिले रिह्याबको हेल्प पनि लिँदैन, कहिले डक्टरको हेल्प पनि लिँदैन। उसले के सोचिरहन्छ भनेदेखि मैले 15 दिन छोडेको, अस्ति पनि मैले 1 महिना छोडेको, अस्ति त्योभन्दा अगाडि मैले 1 हप्ता छोडेको, त्यो उसले सोचिरहन्छ अनि खाइरहन्छ खाइरहन्छ खाइरहन्छ, 20 वर्ष बितिदिन्छ, जिन्दगी सिद्धिदिन्छ। मरिन्छ भन्नु ठुलो डर होइन मेरो विचारमा, किनभने सबैजना मर्छन्। हामीले सोच्छौँ नि यो खाने पनि मर्छन्, नखाने पनि मर्छन्। नखानेलाई पनि त रोडमा निस्किने बित्तिकै ट्रकले किल्चेर गइदिन्छ, मर्छ नि त, मर्छ भनेर होइन। तर बाँचुन्जेलसम्मको लागि पुक्लुक्क मर्नु बरु राम्रो हुन्थ्यो होला कि। तर यसले तपाईँलाई के गर्छ भने तपाईँले लगाएको सुनदेखि, तपाईँले गोजीमा बोक्ने मोबाइलदेखि, तपाईँको जुत्तादेखि, तपाईँको कपडासम्म खोल्छ कि यसले। तपाईँको आमा बाउदेखि, तपाईँको श्रीमतीदेखि, तपाईँको छिमेकीदेखि, दाजुभाइदेखि सबै सम्बन्धबाट च्यातछुत बनाउँछ कि यसले। तपाईँलाई नाङ्गै रोडमा उभाउँछ कि। अनि त्यस पछाडि तपाईँ भाग्यमानी हो भने तपाईँको काल आउँछ कि, नभए आउँदैन, नभए आउँदैन। भनेपछि हामी कस्तो स्टेटमा कति कति थरीको हुने रहेछौँ? दुई थरीको। एक थरीको एडिक्टहरूलाई मेरो जीवनमा एडिक्सनको समस्या छ तर मैले यसलाई छोड्न सकिरहेको छुइनँ भनेर एक थरीकोले बुझेको छ। अर्को थरीकोलाई कस्तो लाग्दैछ, म त समटाइम हो, म त योभन्दा कम हो, म त यस्तो हो। उसको मनमा विभिन्न कथा छ। अहिले उसको मनमा के सोचाइ छ भने खाएको त हो तर रिहाबै बस्नुपर्ने म थिएन, आमा बाउले कुरो बुझेन त्यो भएर मलाई रिहाब हालिदियो। अब कतिजनालाई यस्तो लाग्दैछ, तपाईँहरू त नयाँ हुनुहुन्छ, नयाँ त्यही भएर मैले आज राखेको हो। भनेपछि सम्भावना के छ भने म्याक्सिमम् तपाईँहरूमध्ये खान त खाएको सबले खान्छ त, अनि यति खाएर के भयो त, अनि सुधार केन्द्र हाल्नु पर्थ्यो त मलाई, कहाँमा अरू जस्तो बिग्रेको थियो त नि, कुरै बुझ्दैन क्या अब, यस्तो लाग्दैछ। तपाईँहरूमध्ये धेरैजनालाई यस्तो लाग्दैछ। अनि मलाई यो कुरा किन थाहा भएको भनेदेखि मलाई पनि यस्तै लाग्थ्यो, मलाई पनि यस्तै लाग्थ्यो। आमा बाउहरू मलाई चाहिँ कस्तो लाग्थ्यो भनेदेखि खाना त खाएको हो, नखाएको कसरी भन्ने होइन। तर कस्तो भयो भनेदेखि अब अरूहरूको परिवारमा चाहिँ यसो 2-4 सौको गाँजा हान्नु अथवा अलिकति रक्सी सक्सी खानु भनेको नर्मल हो, चल्छ होइन। अब मेरो घरमा चाहिँ कसैले पनि खाँदैन नि त। अनि सबै कस्तो भने म बढी बिग्रेको भएर होइन कि आमा बाउ धेरै सोझो भएको भएर चाहिँ समस्या भयो क्या यहाँनिर, बुझ्नुभयो नि? मेरो चाहिँ यस्तो, म बढी बिग्रेको भएर प्रब्लम होइन, तर आमा बाउ धेरै सोझो भयो, 2-4 सौको गाँजा पनि पचाउँदै पचाउँदैन उनीहरू, 2-4 सौको मात्रै खाएको थाहा पायो नि घरमा ए ल्याङ ल्याङ लुनु भइहाल्छ फोकट्या। त्यो भएर आमा बाउहरू धेरै सोझो भएको भएर म रियाब परे परे गरेँ कि। खासमा मेरो आमा बाउ पनि अरूहरू जस्तै भइदिएको भए हुन्छ नि, यताउति खाने ओर्ने, रक्सी सक्सी खाने ओर्ने, वाइल्ड भएर कहिलेकाहीँ हो हल्ला गर्ने घरमा त्यस्तो भइदिएको भए म त्यस्तो बिग्रेको जस्तो देखिन्थिनँ। जसरी पनि कथा बनाएर के गर्न चाहन्छु म मेरो समस्यालाई सानो देखाउन चाहन्छु। म मेरो जीवनमा आइरहेको समस्याहरू आइरहन्छन् विभिन्न, मेरो जागिरमा समस्या जब आउँछ नि तब मैले कहिले पनि मैले खाइरहेको छु त्यस कारणले मेरो अफिसमा मेरो इज्जत छैन अनि मेरो जागिर अहिले चिप्लिने अवस्थामा छ भनेर मैले सोच्दिनँ। म कसरी सोध्छु भने हाम्रो अफिसमा राजनीति बढी हुन्छ, अब यिनीहरू एमाले कङ्ग्रेस यो यो पार्टीको भयो म अब घन्टी, अथवा यिनीहरू सबैजना यस्तो यस्तो भयो म अब माओवादी, त्यस कारणले गर्दा यिनीहरूले यो बसले मलाई पेलेको पेले गर्छ क्या आफूमा। खाएको कारणले समस्या हो त भन्ने भएन नि। त्यो भन्यो भनेदेखि त सुध्रिनुपर्छ, त्यो त मलाई गर्न मन छैन। त्यस कारणले के भन्यो भनेदेखि होइन, एउटा केटी मान्छे भइसकेपछि यसो घरमा छिर्दाखेरि मुसुक्क हाँस्नु होइन, तर बसेपछि एक गिलास पानी दिनु कमसेकम होइन, यसो खानासाना पकाएर मिठो मानेर हाँस्ने बोल्ने गर्नु नि। जाने बित्तिकै अनुहार कालो बनाएर त्यो घरमा छिर्नै मन लाग्दैन, के गरेको त्यो? त्यस कारणले गर्दा म खान्छु के। हुनलाई चाहिँ कस्तो भएको हुनसक्छ भने नि, तपाईँ खाएर आएको भएको भएर उसको मनमा त्यो तपाईँको अवस्था तपाईँको गति देखेर उसलाई दुःख लागेको भएर त्यस्तो भएको हुनसक्छ कि। तर त्यस्तो भन्न मिलेन, त्यसो भन्यो भने सुध्रिनुपर्छ, त्यसो भने छोड्नुपर्छ, त्यो गर्नु भएन। त्यस कारणले के गर्नु पर्यो भने बाउ अरूको बाउले यति पैसा हाल्छन् उति पैसा हाल्छन्, छोराहरूलाई बिजनेस गर्न यो गरिदिन्छन्, यस्तो बाइक किनिदिन्छन्, यार मेरो बाउलाई चाहिँ यसो यसो गर भन्दा पनि नमान्ने, खालि नमान्ने, बाउको टेन्सनले गर्दाखेरि म धेरै खान्छु भन्ने। तर 500 रुपियाँ बाउले दिएर ऊ त्यहाँ चोकमा गएर समथिङ लिएर आइज, ऊ त्यहाँ त्यो अङ्कललाई गएर यसो गर भनेर भन्यो भने त्यो 500 हजारमा तपाईँलाई पत्याउन सक्ने अवस्था छैन। किनभने तपाईँलाई खानु परेको छ, सिक भएको छ, जसरी पनि मिलाउने भन्ने भएको छ। 1000 रुपियाँको केही काम छ भने यताउति गऱ्यो 200 रुपियाँको सामान पनि 800 रुपियाँ छैन, अब कहाँ गयो थाहा छैन त्यो 800 रुपियाँ, 800 रुपियाँ हरायो त्यहाँनिर। अनि तपाईँलाई 20 लाख रुपियाँ लगानी गरिदिनु पर्यो हो। तपाईँलाई सिम्पल बाउको पुरानो बाइक तपाईँ 10 चोटि लडाउनुहुन्छ, 100वटा जङ्कीको हातमा दिनुहुन्छ, कुन दिन बाइक साइक सिज हुन्छ त्यहाँ पारी भेट्यो भनेदेखि। अनि तपाईँलाई के चाहियो? Royal Enfield?